अन्त नि आउनु पर्थ्यो अन्त नि यस्तो
कस्तो राम्रो आउँदो रहेछ त अहिले त नि। पाहुना पनि थियो नि त अस्ति।
त्यही भएर नि त अलिक ढिलो भयो।
नत्र भित्रै आउँथ्यो। अगाडि गएको थियो एकचोटि यहाँ।
अलिक तल जाउँ त, तल्लोमा। यो कोदो बारीले मोहनी नै लगायो हौ हामीलाई, हेर्नु त राम्रो आउँछ नि।
कस्तो आउँछ?
अनुहार भन्दा पनि नि यताउता चाहिँ राम्रो आउँछ क्या।
त्यो अलिक खिचिदिनु नि एउटा।
यो त भिडियो हुँदैछ।
कोदो कति साह्रो फलेको देखेको छु म नि त्यहाँ जान्छु त।
लु जानु जानु।
फोटो पो यो त कोदो पो देखाउनु मान्छेबाट नि।
म यसरी
सुत्नु न कोदो उपरमा। आयो
दिनु त फेरि
अस्ति पनि त नि उल्टिँदा पनि
यहाँ खिच्नु न पहिला।
ठाउँ छ। ठुलो बनाउन चाहन्न। आयो दुईजनाले हाँस उठाएरै मार्यो मलाई त। आयो हामीले फोटो खिचेर त डर पो मार्यौँ कि क्या हौ कोदो त यहाँ। आयो मेरो सानो संसारलाई ठुलो बनाउन चाहन्न।
फोटो बनाउँदै नि
केमा अरे?
भिडियो पनि हाम्रो भोइस कस्तो नराम्रो सुन्नु।
ए हो त नि,
मेरो त
त्यस्तै लाग्दैन नि, आफ्नो स्वर जस्तै लाग्यो।
मेरो त लौका जस्तै होला।
हजुर
मेरो त राम्रो खिचेको भन्दा त
आयो तपाईँहरू फोटो चाहिँ नखिच्ने है, म त साह्रै हाँस उठ्छ। सितुले के याद गरेको हुन्छ हुन्छ। आयो कम्ती हाँस उठ्दैन म त।
अब यसो गर्छु र भन्दा भन्नु त भन्नु फोटो खिचिदिन्छु र भन्दा नभन्नु होइन।
त्यति बेला पनि उता
अब
मार्छन् हौ।
कहाँ बस्नु
कहाँ?
गोदाममा मैले गोदाम गइरहेको थिएँ।
ऊ त्यहाँ तलतिर बसेर खाऊँ न।
अनि त्यताबाट चाहिँ कहाँ काट्ने?
त्यही अस्तिकै ठाउँमा जाऊँ न, आज त देखिन्छ पनि होला। अन्त भन्छ भन्छ त्यही त नि। ओइ कहाँ पो पुर्यो हौ? ए सिँगेन दाँत नि। त्यही त। अँ
यस्तो कहाँ कहाँ हिँड्ने जस्तो लाग्यो नि।
ए हो कि
कहाँ दिएको त्यसो भए मुख नि पर ल सामना
अलिक हो त्यही देखियो होला।
सामना
ए योदेखि नि होइन, तलतिरदेखि पो त।
यता तलदेखि त
अन्त अस्ति गएको त तल।
तल लाग्यो।
तल तल शीतल हुने ठाउँ छ त अनि
ल
होइन, ऊ तल हिँड्नु न।
म लम्बा त
फाइट खेल्नु न एकचोटि।
अहिले रहेछ नि, हिँड्नु
हुन्छ। म आएको कति घाँस काट्नु
हँ
बरु अघि यहाँ काट्नु पर्छ।
के घाँस? छ्या, यति तल घाँस काट्नै आउनु।
हामी त
खाजा आइपुग्नु बित्तिकै खाजा खान लागेको
वाउ, बनाउँदै अस्ति पञ्चकन्या जाँदा साह्रै स्याहारै जहीँ जाँदा पनि बदाम मात्रै दिन्छ।
हो र।
यो त मिठो हुन्छ।
त्यही घुरेहरू लिएर
गुवा किने गरी खायो
ए गरममा चाहिँ अर्खिँदैन नत्र फेरि।
अन्त नि। ओइ ढुरी परिसकेको रहेछ नि।
भुटेर तर भुटेको मनपर्छ कि काँचो?
मलाई त काँचो पनि एक मिठै लाग्छ हौ नि, एक रस मिठो हुन्छ त। शिशिरको मम्मी पनि
खुल्ला दिशा मुक्त गर्नु।
खुल्ला दिशा मुक्त गर्दैछ।
अरे
सुमित्राहरू गाडीमा तपाईँकोमा पनि त्यति धेरै त साथी छैन रहेछ त, तर पनि कति धेरै आउँछ त भ्युज
म चाहिँ साथी बनाउँदिनँ त। टिकटकमा त छु, फेसबुकमा त साथी छैन।
कतिजना छन्?
फेसबुकमा नि
फेसबुकमा त मेरो 1000 पुग्छ।
1300 कि कतिजना
अस्ति जस्तोसम्म 800-900 थियो, अहिले अलिक बढेको। म यसो चिनेकै मात्र बनाउँछु, नचिनेको पनि बनाउँछु।
तर म नि त फलोवर्स बढ्छ कि भनेर नचिनेको पनि गरेको, मन परी बोलाउँछ म त। अनि त ब्लक, म त नचिनेको मान्छेले त बोलायो कि अघि ब्लक हानिदिइहाल्छु हो त।
अन्त बोलाएको बोलाइरहनु
नचिनेको मान्छेले त ब्लक हान्नु अन्त ह्याक भयो भने।
मलाई डर लाग्छ आज त।
तरुनी केटी तिमीहरू त राम्रो केटा देख्यौ भने बोलिहाल्छ होइन?
तर उहाँको केटी मात्रै हुन्छ उहाँले पनि एउटै गर्नु। यस्तो बोल्दा आउँछन् होइन, बोल्नुपर्छ एक दुई दिन उनीहरूको केटीसँग फोटो हालेको हुन्छ नि, काम त रिस उठ्दैन, सर्ट बनाउँछन् नि।
त्यो
प्लेयर अरे के अरे इमान छिम्पो के भन्दै थियो अघि किपर
हाम्रोमा आएर
सुमेर जसको दिदी आएर निस्कै
अघि त कस्तोमा
कोठादेखि नै बाहिर निस्किँदैन, कोठामा बसिरहेको त यसो साथी चाहिँ आँगनमा खेला निस्क्यो।
अन्त
अघि सुजन आएको लुकेर,
अरे त अँ पाएन कति कहाँ गएको थियो अन्त?
तिमीले थाहा पायौ कि पाएनौ? घरमा थिएनौ?
मेरो भए पनि त्यसमा त छ।
मम्मी र म ओह्रालो झर्दा हौ, म त कम्ती हाँस उठेन। सुजन यसरी आयो कि अनि ऊ त कोठाभित्र हतार पसिगयो, किन पस्यौ भनेको त त्यो सुजन आएर पो रहेछ, कम्ता हाँस उठेन त।
केटी रात पनि लाग्नु जान्छ है हो।
अनि
उसको केटै छ अरे भन्छ, दुईवटा पो छ अरे भन्छ।
उसले नै भन्छ
कहाँको
अब कस्तो थाङ्गुन मान्छे त गर्छ क्या उपर।
हो र?
बोल्छ अरे हौ मन भयो
फोन चाहिँ छ कि छैन?
उसको साथीको छ क्या, उसको साथीको अनि मेरोदेखि उसको साथीलाई साथी बनाएर मनक्कै उमा बोल्छ नि, भोइसमा बोल्छ नि।
आयो के
म त राति अघि राति त धन्न मेरो साथी अब त सुतेको थियो नि, भरे राति चिबेटीको
ऊ जान्छ?
जान्छु म त भनेको नि।
उसको भाइसँग सुतिरहेको।
अनि तिम्रो फोनदेखि बोल्छ
मेरो भाइलाई त पहिला कस्तो बोलाउँथ्यो अरे,
उसको साथी
हो कि?
उसको त्यो
अनि हाम्रो भाइले बोल्यो त्यति सानो बुढीलाई मलाई बोलाउँछ हौ भन्दा थियो। अनि बहिनी बनाएको मैले त भन्दा त्यो चिन्नुहुन्छ, त्यहाँ म चिताङ्गे काठ पनि ताऱ्यो भने अनि यसो फोटो चाहिँ
फेसबुक आइडी पनि छ?
नि अहिले चाहिँ छैन, उसको साथीको नि, उसको साथीको भाइसँग बोल्छ अरे भन्छ, के भन्छ नि त्यो तिम्रो भाइको
फेसबुक आइडी होइन, फेसबुकमा मेसेन्जरमा यसको तिम्रो बोजूको आइडीबाट
आजभोलि त छैन नि त मेरो बोजूको फोन छैन।
हो।
तिम्रो भाइको फोटो पठाइदेऊ न, यहाँ मेरो दिदीलाई देखाउनु पर्यो सँगै है, मेरो हाँस उठ्छ आफै अनि
अरे
त्यो साथीको भाइसँग बोल्छ भाइ।
सुनाउँछ।
ए
अँ यसो गर्छ अलिक गऱ्यो त मम्मी गर्छ।
अब कति सानैदेखि नै तिमीहरू थाहै पाएको थिएन है?
अब हामी त 6-7मा पढ्दा त कहाँ थाहै पाइँदैन त केही।
कति वर्ष पुग्यो?
सुबिनासँगैको
ए हो, सुबिना त गर्दैन होला कि गर्छ?
त्यो त गर्दैन।
राम्री पनि छ, छिटो पहिला जान्छ होला।
अँ अस्ति उसको हेर्दै छिटो पहिला जान्छ भनेको छ नि।
राम्रै छ बिचरा। ए हो कि?
म चाहिँ यसो हेर्छु जान्छ जस्तो लाग्यो।
राम्री पनि छ, मन जान्छ र अलिक झुल्की झुल्की छ नि, झुल्की खालको
अँ नक्कली नक्कली छ नि, झुल्की छ नि लास्टै
राम्री पनि छ क्या मान्छे फेरि
मान्छे पनि राम्रै छ।
जान्छ होला।
बिचरा, थाहा आमा पनि होइन।
अन्त
मलाई सानो त के के नै पाउला जस्तो क्या बिहे गर्नु पर्ने। अहिलेसम्म त बिहे नगरी अहिलेसम्म बसेको के नै गरिन्छ जस्तो लाग्छ।
मलाई त्यसो भन्दा के चाहिँ गर्दैछ होला, अर्कोसँग पहिला जान्थिस् नि भन्छ।
म त अब त अहिलेसम्म त म बिहे नगरेको भए दुईचोटिसम्म त विदेश घुमेर आइसक्थेँ होला हौ, काम गर्नु गएको भए पनि।
म नि फिक्स जस्तो लाग्यो हौ विदेश। जहिले अहिले बहिनीले भन्छ तर जहिले विदेश जान्छु भन्थिस् त भन्छ। अँ विदेश गएर पैसा कमाएको देख्दैनस् दुईवटा भन्छ। म नि जहिले त्यस्तो लाग्छ, विदेशै जान्छु जस्तो लाग्छ।
तपाईँको त सम्झिँदा तपाईँलाई पनि चिने जस्तो लाग्यो अघि।
सोध्नु भयो?
म त बोलिदिएको छुइनँ कि, बोल्नु त बोल्दिनँ कि।
अँ
अब त्यो भिडियो थियो नि त, मैले त्यो एउटा कुर्ता लगाएको लाग्थ्यो त।
अँ
अनि जे लाए पनि ठिकठाक छ भने दाल भात खाए पनि कसो भयो त्यो गीतमा लगाएको थियौँ क्या, त्यहाँनिर फेभरेट गरिदिएको थियो, कमेन्ट गरेको थियो, वा के कस्तो भनेर अनि तपाईँले चिन्यो होला क्या लफुपा मनपर्छ।
अँ ए हो कि? ए चिन्यो, कस्तो मजाको पो थियो त, जोसँग पनि मिल्ने, छोरी मान्छेहरूसँग नि मिल्ने खालको क्या।
फेभरेट पनि गरिदिइरहेको
हाम्रो गाउँको एकजनासँग उनीहरू एउटै क्लासमा पढ्थ्यो, हामी त एउटै क्लासको होइन, उनीहरूसँग चाहिँ एउटै क्लासमा बस्थ्यो, पैसा ल्याउँथ्यो क्या, अनि के के किनिदिन्थ्यो।
ए
कति मिल्ने खालको थियो, सबैसँग नै मिल्ने खालको। कसरी उसको बुढी चाहिँ त्यस्तो भयो अन्त
त्यति राम्रो, साह्रै राम्रो देख्यो।
त्यो भोटेको भए कति मिठो हुन्छ होला चाहिँ।
तिमी त
तिमी इटिङ
नाइ म त कहाँ गर्नु, जति भेट्यो त्यति खान्छु।
खानेकुरादेखि छोडिन्छ भाइ होइन?
अन्त
हिजो बेलुका चाहिँ रमाइलो।
देखेको छैनौ त?
म पनि अब पछि राईकोमा कोही जान्छ नि, राई पनि दिन्दिने पनि।
अँ अनि
तिमी त अब काकीको भाइकोमा गयो भन्नु, काकीको भाइकोमा
हो कतिको भाइ छ र?
किन छैन?
कहाँ छ हौ?
आउँदैन पो छ त।
अनि हामीलाई देखाउनु न त कहिले कि प्राइभेट हो, लुकाउनु न।
ओ यो के जति नै चलाउँदैन फेसबुक ए फोन नै, आइडी त छ होला त।
सानो होला त्यसो भए।
आ सानो 66 सालको। तिमी कति सालको हो?
म भन्ने 64 हो म।
ए हो,
खासै ठुलो त होइन नि यार, म पनि 64।
के निकाल्नु?
यहीँ काट्ने कि अब अलिक पर जानु।
होइन उयो पो मरेको कि भनेर चेक गर्नु
कुन हौ? मरेको कि बाँचेको दाउरै चिनिँदैन।
अन्त
अन्त लु है, जङ्गल चाहिँ आइपुग्यो।
महाकाले किन चाहिँ
लाठी भन्छ रात त कति अँध्यारो आज अहिले।
अन्त रात पर्यो है, 1 बजी, कति बजी हौ? ए 2।
तिमीमा भन्दा नि, तिमीमा भन्दा रातै हुन्छ होइन।
ओए अन्त यहाँ बाक्लो बिरुवा छ र होला नि,
मलाई के र तानु यस्तो भएर
पान्चेले पो तान्यो कि। लु है, जङ्गल आइपुग्यो साथीहरू। दाउरा चोर्नुलाई मार्छन् होला हौ हामीलाई भिन्कै लाँदा पनि।
यहीँ बनाऊँ त अझ नि भरे
बरु नि
ल हिजो अस्ति त्यहीँ आएर गयौँ त देखिनौँ त।
अन्त यहीँ त काटेको
यहीँ बनाऊँ हौ।
ल
अलिक पर छिर्नु गाह्रो भयो, भरे घिउ हुन्छ होला।
अन्त नि छिटो ऊ त्यो ढल्केको के हो?
सजिलो ठाउँ जस्तो देख्यो।
मरेको हो कि बाँचेको हो कि?
चेकिङ गर्नु त
अन्त
छैन नि यार,
अहिले
छैन छैन।
च्यानघारीमा के खोजेको होला यिनीहरूले? पैसा खोजेको रे है। दाउरा च्यानघारी च्यानघारी छ है यहाँ चाहिँ साथीहरू। यस्तो छ जङ्गल, च्यान यहाँ पनि छ, त्यहाँ पनि छ, खाली नै ठाउँ छैन। यस्तो
यो चाहिँ नयाँ नयाँ होला क्या, कस्तो देखिन्छ क्या यो।
के
अरू यहाँ जस्तो छैन त फेरि च्यान।
च्यान? ए अहिले त राख्दैन होइन, यहाँ राख्छन् त अहिले, पहिला पहिलाको होला
यहाँ त ऊ त उम्रेछ, ऊ त्यो के चाहिँ भोट पऱ्यो
यो।
टाउकोनिर उम्रेको कि खुट्टानिर है?
को नि त के हुन्छ यस्तो उम्र्यो भने?
के हुन्छ च्यान्ने नि यो। कस्तो कस्तो च्यान होला नि।
खै पछि हामी मर्दा चाहिँ कहाँ राख्छन् होला भन्नु। च्याउ खाने च्याउ हुँदा पो त्यस्तै खालको हुन्छ त खाने च्याउ पनि नि। बसन्तपुर के भयो,
मलाई त सिधै
थर्क्यो?
कसले
आयो हामी चाहिँ भारी लाउन लाग्यौँ है साथीहरू।
बनाएको मेरो अम्ला तम्ला राखेको यार।
त ठुल्ठुलो अम्ला नै छैन नि
यार कहाँ लाउनु हौ? म चाहिँ यहाँ लाउनु होला सेतो जस्तै।
यहाँनिर पनि ठाउँ थियो, यहाँ डराएको चिरेको नि। यहाँ लाउनु न,
यहाँ चाहिँ हुन्छ हौ।
यहाँ हुन्छ कि यहाँ
यहाँदेखि फेरि उकालो उठ्नुपर्छ होला। ल
मेरो अम्बा फर्केर हो,
साह्रो भयो, भराइसम्म पो दुख्छ है।
फर्क्यो नि।
कुन चाहिँ गरौँ हौ? म त अन्त नलाम
यो त पर्खिलो जस्तो हौ
कुन हो मैले काटेको अहिले पर्खिने दाउरा।
दिनुहोस्,
यहाँ चाहिँ फेरि हलुको छ क्या।
दिदी उनीहरूले बोक्नु यहाँ
कति लामो लामो लाउनु भयो त अगाडि। म त माया चाहिँ लाग्छ दाउरा, बोक्नु चाहिँ सकिँदैन, उकालो छ र नि।
कति गर्नु अन्त बोक्नु सकिँदैन
अनि योहरू नलानु नि।
तेर्सो भए त बालै सरेर गइदियो होला नि।
बोक न। ओए
एउटा यो ठुलो बोक न सेतो,
कति दुःखले काटेको छ।
सम्झिँदै टाउको दुखिसक्यो।
त्यो त बम मात्रै आउँछ त,
बरु खाली जानु पाए नि हुन्थ्यो भनिरह।
अन्त बोका के लिएर र
भयो। त्यो त कति लामो भयो, के दिन्छ। म त लामो
हामी झरेको कति घन्टा भयो?
आज त हामी धेरै बेर लगायौँ हौ।
तर 1 बजे नै हिँडेको हामी,
बदाम खाएर
1 बजे 3 नै साढे हिँडेको।
अनि हामी 2 बजीसम्म त्यही बसेको थियौँ
कहाँ? यहाँ हो कि बदामले अलिक भुलायो,
बदाम खाँदै।
यो त गरौँ पो।
चिसो छ क्या,
एउटा
बोक्नु किन अब सकिँदैन।
एउटा एउटा बोकौँ। दाउरा पो यो यस्तो गरौँ रहेछ।
बोको सेतो
म भन्दा गरौँ त, म कहाँ बोक्नु सक्छु?
कति केजी छौ सेतो?
म त जोखेको छुइनँ।
यो त 20 केजी छ नि। यो त लास्टै गरौँ हौ।
अन्त
कहिले अस्ति
ट्युबलाइट हेलो
लु कति लु अन्दाज गर सेतो।
62।
आमा लु ठ्याक्कै
काकी
ए 52 हौ।
अब एकचोटि
काकी
50 52
54।
मा झनै मिला।
म 500 रुपियाँ पैसा दिइहाल्छु।
यसो मलाई आजिन पिटिया एक लगे हम।
अनि म चाहिँ कति पुग्छु? मिलायो भने म तिमीलाई भरे एउटा चिकन दिन्छु। एकचोटि भयो, अब दुईचोटि भन्नु।
60
एकचोटि एकचोटि।
तपाईँको खुर्पा
ए मिलायो झन्डै दुख्थ्यो।
कति भन्नु त?
म त धेरै छु हौ दिदी।
60 भन्दा
अरूलाई गाई
म त फेरि तिमीमा गएँ।
67 केजी पो छु नि दिदी।
म त अस्ति 48 पुग्थेँ, अब आज
48 मात्रै
अस्ति त्यो पनि अस्तिको त, अब आज
67 66 कि 67 पो 66
तपाईँ? म त बिर्साइहालेँ हौ
66।
निस्केर त।
कति ढिलो आउनु झन्
छ पनि होला हौ, तर अलिक मोटो जिउ छ नि त। अहिलेदेखि अलिक काम आएको छैन नि हौ।
कामको अलिक हतार छैन क्या अहिले। अब मङ्सिर मात्रै लागोस् न।
यता बाला छ
उकालो गए यहाँदेखि छिर्नु सकिन्छ कि सकिँदैन है? ए फेरि यहाँदेखि ओह्रालै झर्नुपर्छ। ए कि पर्दैन? पर्छ त नि। यहाँदेखि उकालो जान सक्छ? सकिँदैन हो।
कति टाइम लगाइ
ए लु है त।
निकै पर पुग्नु भएको थियो माथि त निकै पर पुग्नु भएको थियो।
धान पारी पाक्नु पो थाल्यो कि
अलिक भएको छैन। कतिवटा चुप्टिँदो रहेछ यहाँ देखाउनु।
मच्छर। मै हाम्रो त धारामा पनि बस्नु हुँदैन हौ, कम्ती आउँदैन
एउटा मोर, दुईवटा मोर,
पसिना। खै हेरौँ शिशिरको मम्मी,
तिनवटा।
पसिना छैन त शीतको।
यता छ नि हौ छोराले पछाडि त भिजेको छैन,
ए कति साह्रो हो नि,
कस्तो गनाउँछ पछाडि। ए पछ्यौरा अरे पसिना।
लुगा पो कम्ती गनाउने पसिनाले। साथीहरू म चाहिँ दाउरा लिएर आएर पनि खाजा चाहिँ खाइसकेँ। अनि मेरो बाबुहरूलाई दिएर खाँदैछन्। म चाहिँ अनि बुहारीले साग लिनु बोलाउनु भएको छ नि त, अनि त्यही भएर म चाहिँ जान लागेको। साथीहरू मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला है त। पात बजाउँदै पात बजाउने माया भेटियो। सबै यस्तो नराम्रो फुल भएछ हौ यहाँको त, नराम्रो खालको परेछ यस्तो। मायालाई भेटियो। यहाँपट्टि त म त कोदो हेर्नु आएकै थिइनँ हौ, यहाँ त पुरै बाटो पो भइसकेको रहेछ। यस्तो छ यतापट्टिको। भेटियो फोहोर त यहाँ। कहाँ छ हौ सागबारी चाहिँ बोडी? यहाँ त सबैभन्दा सुरुमा फलेको थियो, अहिले चाहिँ सक्यो कि क्या हो। यहाँको त कोदो नि अर्कै खालको रहेछ, डल्ले खालको। साग टिप्दै हुनुहुन्छ? ए मायालाई भेटियो। तिर्सना भेटियो हो पात बजा। ए खाल खालको पो रहेछ नि तपाईँकोमा त कोदो त। यो लामो हो? ए कति राम्रो भएको रहेछ। त्यही त है, हाम्रोमा यस्तो भएकै छैन त,
यो त मैले यो त पास्टरको
हो र? त्यही त।
अहिले साग हाम्रो त भएन त हौ साग यसरी। ए घाँसको भारीमा अघि पुऱ्याइसक्नु भएको रहेछ। ओ यहाँ त कोदै पाकेछ त तपाईँहरूको बिहारमा त।
पाकेर हाल रोप्नु पर्ने।
एउटा एउटा मात्रै राख्नु भएको साग।
त्यहाँ मुना काकीहरूलाई नि आधा दिनु भनेर।
ल यो उखालिदिनु भएको, कत्रो धेरै उखालिदिनु भएछ त।
मुना काकीहरूलाई नि आधा दिनु माथि सुन्ताले दिदीहरूलाई अलिक लगाइदिनु पऱ्यो
ए
भने अस्ति नै माग्दै हुनुहुन्थ्यो। हेर्नु न झार खानु पनि भ्याएको छैन, नभ्याएको पनि होइन, खै के को त्यो
ए त्यही त हौ। ओइ अम्बक पाकेछ त नि, कहाँ पाके?
खानु न पनि ल्याइदिइरहेको छु यहाँ चारवटा माथि दिनु जान्छ।
हँ होस् यही पनि खान्छु, यही मात्र।
खानु हौ यो त
हँ ए अँ ओइ नानीलाई लगिदिनु भनेको होला।
होइन हौ, मैले पो ल्याएको, तपाईँले ल्याइदिएको
होइन नि यो अम्बक।
ए होइन, खाँदै ल्याएको कि
ए पाक्नु अब यस्तो पो हुँदो रहेछ नि।
बुकुलियाले ल्याउँदैछ कि बोकेर दिनु भनेर मैले सोचेर
ए अँ त्यही त म त कम्ता
आज कि जाँदैन म त जाँदैछु।
जाँदैछ। अमिलो अमिलो गुलियो गुलियो हुँदो रहेछ नि। खानु न तपाईँ पनि।
म त अघि दुईवटा खाएको, म यस्तो एउटा खाएर त खाँदा नि खान्न।
हो
अन्त
यसको बोट चाहिँ कस्तो हुन्छ बारा?
के हो के हो, म त कम्ती छु।
यतिको त भटमास त हाम्रो त टिप्यौँ त, ए काट्यौँ त।
बट्न कतिखेर कस्तो काम गर्नुभयो?
अँ अनि छैन त हाम्रो त कति पनि। लु लागे है साग। ल साग मिठो पकाएर आहा खानुपर्छ।